मैले आज चाहिँ पोहोर साल चाहिँ नेपालीहरूको महान चाड यो दीपावलीको उपलक्ष्यमा चाहिँ प्रत्येक नेपालीको घरमा प्रयोग हुने फुलहरू चाहिँ व्यवस्थापन गर्ने, बिक्री वितरणका केन्द्रहरू व्यवस्थापन गर्ने सिलसिलामा पोहोर चाहिँ यसपालि पनि गर्ने भन्ने हिसाबले हिजो मलाई काठमाडौँ महानगरपालिकाका मेयर साहबले चाहिँ बोलाएर निर्देशन दिनुभएको थियो र नेपाली किसानहरूको चाहिँ फुलहरू प्रत्येक नेपालीको घरमा पुग्नेको लागि चाहिँ बिक्री केन्द्रहरूको व्यवस्थापन गर्नुहोस् भन्नुभएको थियो। त्यसै अनुसार आज त्यो हामीले तयार गरेको बिक्री केन्द्रहरू हामीले काठमाडौँ महानगर क्षेत्रभित्र 32वटा स्थानमा बिक्री केन्द्र तोकेका छौँ। त्यहाँ हाम्रो प्रहरीले सहजीकरण गर्नेछ र त्यसलाई अझ थप व्यवस्थित गर्नको लागि यो हाम्रो चाहिँ फ्लोरिकल्चर एसोसिएसनका साथीहरू लगायतको हाम्रो चेम्बरका साथीहरूले चाहिँ सहजीकरण गर्नुहुनेछ। चाहिँ 32वटा केन्द्र हामीले तोकेका छौँ, यहाँ उल्लेखित छ। यो केन्द्रमा चाहिँ हामी समयमै सूचना प्राप्त होस् भन्ने हिसाबले चाहिँ यो कार्तिक 1 गतेबाट 2082 साल कार्तिक 1 गतेबाट यहाँ चाहिँ बिक्री केन्द्रहरू तोकिएको छ। त्यहाँ बिक्री गर्न आउन सक्नुहुनेछ किसानहरूले। यो स्थानमा कुनै समस्या भएमा हाम्रो कन्ट्रोल रुमको फोन नम्बर यहाँ लेखिएको छ, स्थानहरू लेखिएको छ, 32 स्थानको चाहिँ लोकेसनहरू लेखिएको छ। त्यसको लागि हामीले चाहिँ भाइटिकाको दिनसम्म पनि 6 गतेसम्म पनि 1 गतेदेखि 6 गतेसम्म चाहिँ त्यो पसलहरूमा चाहिँ त्यो बिक्री केन्द्रमा फुल बिक्री वितरण गर्न सक्नुहुनेछ, किसानहरू आउन सक्नुहुनेछ। समस्या पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। धन्यवाद। अब हामी भोलिदेखिबाट नै सुरु गर्छौँ। हामी चाहिँ व्यावसायिक रूपमा र संस्थाहरू जो हुनुहुन्छ उहाँलाई थाहा छ धेरै जानकारीहरू, उहाँहरूको सूचनाको आधारमा कोल्ड स्टोरहरूमा जान्छौँ। त्यो कोल्ड स्टोरमा राखिएको फुलहरू नेपाली हो कि होइनन् त्यो भेरिफाई गर्छौँ। त्यो भेरिफाईको आधारमा त्यो सिल गर्ने, ल्याएर उठाएर ल्याउने, कारवाही गर्ने काम निर्ममपूर्वक काम कारवाही गर्नेछौँ हामी। केन्द्रहरू विभिन्न कम्प्लेक्सहरू पनि छन्, त्यो कम्प्लेक्सहरूमा गएर त्यहाँको चाहिँ सञ्चालकलाई, मालिकलाई निःशुल्क भनेका छौँ। यहाँ त्यहाँ बिक्री वितरण गरे बापत कुनै शुल्क लाग्ने छैन, कुनै शुल्क लाग्ने छैन। 1 गतेबाट 6 गतेसम्म, 6-7 गतेसम्म निःशुल्क रूपमा जानुहुन्छ र उहाँलाई कुनै कन्फ्युजन भएको खण्डमा हामीले फोन नम्बरहरू उल्लेख गरेका छौँ। तपाईँहरूको मिडिया मार्फत यो प्रचार प्रसार गरिदिनु होला र प्रचार प्रसार मार्फत चाहिँ उहाँलाई केही अप्ठ्यारो भएमा के के सहजीकरण गर्नुपर्ने त्यो बिक्री केन्द्रमा पुग्नलाई र हाम्रो महानगर प्रहरीले चाहिँ अनुगमन गरिरहेको हुन्छ, हाम्रो महानगर प्रहरी स्वयं घुमिरहेको हुन्छ, हामी सहजीकरण गर्नेछौँ।